चाहिँ नि धेरै सफलताको शुभकामना छ। दाइको व्यवसाय फस्टाओस्, दाइ फस्टायो भने हामी फस्टाउने हो। यो कस्तो राम्रो व्यवसाय भने स्वस्थ पनि रहने, व्यापार बिजनेस पनि हुने, जिन्दगी चलाउनु पनि सजिलो। यो धेरै राम्रो काममा दाइले हात हाल्नुभएको छ। दाइप्रति हार्दिक बधाई छ।
अब आज चिया खाउँ होइन, अनि भोज चाहिँ पछि त्यो भोजको पनि म निम्तो गर्छु। तर अब यो चियाको व्यवस्थापन चाँडै भयो यो बेहुलीको भन्दा, त्यसले गर्दा अब बेहुली व्यवस्थापनमा होइन अब लागिन्छ। आज चाहिँ चिया खाउँ, सल्लाह पनि गरौँ, अब कसरी बिहा गर्ने, कहाँ गर्ने, कोसित गर्ने, तपाईँ हामी त हो नि परिवारको मान्छे।
हो हो, त्यही त, त्यही परिवारको चिन्ता हामीलाई पनि हुने भयो।
त्यो विषयमा सोचौँ। त्यो छ, सबैले चिन्ता लिनुभएको छ, त्यसले गर्दा म अब धेरै चिन्ता लिनु बनाउँदिनँ। यो लन्चपछि मेरो अब अर्को लन्च चाहिँ त्यो हुन पनि सक्छ,
हुन नै सक्छ भनेपछि लगभग लगभग मिति तय भइसकेको छ।
नहुन सक्ने त सम्भावनै भएन नि होइन। म अविवाहित मान्छे, अब लगभग लगभग उमेर पनि एकदम होइन भइसक्यो मान्छे, अब विवाह भन्ने कुरा त अब त्यो त एकदम सम्भावना धेरै छ, आवश्यकता पनि हो।
आवश्यक कुरो हो।
कलाकारहरूले पनि आफूलाई आफ्नो आवाजलाई अथवा फिजिकल्ली फिट राख्नको लागि धेरै कलाकारहरूले पनि ग्रिन टी नै युज गर्नुहुन्छ। र मेरो एकजना साथी जो एकदमै उहाँ चाहिँ प्याकेज अफ आइडियाज हो होइन, अनुपा श्रेष्ठ, जसलाई मैले इमेज लोक कलाकारमा चिनेको थिएँ र उहाँसित मैले काठमाडौँ बस्दाखेरि केही गर्न पाए हुन्थ्यो होइन, सानोतिनो अरू पनि काम, गीत सङ्गीत भनेको त्यस्तै हो, छँदैछ, त्यसलाई गर्न सकिन्छ।
हजुर।
अहिले यसलाई एउटा केही बिजनेस सुरु गर्न पाए हुन्थ्यो जस्तो लागिरहेको थियो। अनि एक दिन हामी ग्रिन टी खाएरै गफ गऱ्यौँ र अनि उहाँले ए हामी यही ग्रिन टी नै किन नबेच्ने, हामीले यही ग्रिन टी त युज गरिरहेको छौँ भनेपछि हामीलाई चाहिँ त्यही बेला क्लिक भयो र हामीले त्यसपछि यसको बारेमा खोज्न थाल्यौँ, अनुसन्धान गऱ्यौँ र फेरि उहाँको नजिकको साथीसित यसको अब गुड आइडिया रहेछ। त्यसपछि हामीले चाहिँ यो busy green tea, busy herbal tea, मेरो आफ्नो ब्रान्ड भनौँ न, बिजी ब्रान्डको रूपमा सुरु गर्दैछौँ। फाइदा बेफाइदा भन्दा पनि अब नियमित रूपमा ग्रिन टी प्रयोग गर्दाखेरि धेरै त्यस्ता उदाहरण छन्। अब धेरै रोगहरू होइन यसले चाहिँ कन्ट्रोल गरेको त्यस्ता धेरै प्रमाणहरू पनि छन् र ग्रिन टी स्वास्थ्यको लागि हानिकारक छैन। त्यो कारणले मात्रै हामीले दुध चिया होइन, त्यसमा चाहिँ चिनी, त्यसपछि चियापत्ती, दुध राखेर जुन चिया खान्छौँ त्यसले जुन लत बस्छ नि त्यो चियाभन्दा ग्रिन टी धेरै स्वास्थ्यको लागि लाभदायक छ।
हजुर।
त्यसले गर्दाखेरि यो मलाई आफूलाई पनि मनपर्ने र अरूले पनि ग्रिन टी प्रयोग गरिदिए हुन्थ्यो भन्ने लागेर चाहिँ यो सुरु गरेको। फेरि म त्यस्तो व्यवसायमा एकदम पोख्त मान्छे नै होइन, यो भर्खर भर्खर सुरु हुँदैछ। अब यसको बारेमा मैले आफूले पनि अध्ययन गर्न अझै बाँकी छ धेरै नै। फाल्तु अब त्यो अहिले अब दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष पनि भएको छु, व्यस्तता छ, तर त्यहाँ अब कमाइको हिसाबले चाहिँ त्यहाँ एकदम सोसल वर्क हो, सामाजिक काम होइन, त्यहाँबाट अब कमाइ हुँदैन। त्यसले गर्दा केही नकमाइकन केही नगरिकन बस्दाखेरि आफूलाई पनि गाह्रो होइन। त्यसले गर्दा एउटा व्यवसाय छ, त्यसमा पनि व्यस्त छु भनेर अब त्यसलाई पनि एउटा आम्दानीको स्रोत पनि बनाऊ भन्ने हेतुले हो। गीत सङ्गीत त अब छोड्न सकिन्न, गरिएकै छ। गीत सङ्गीतले जति दिनुपर्ने हो, जे गर्नुपर्ने हो, त्यसको अपेक्षा आश कर्मअनुसार छ नै होइन। तर यो बिजी ग्रिन टी चाहिँ आफ्नै ब्रान्डमा एउटा सामान बजारमा किन नहोस् भन्ने आशाले अब त्यो एक किसिमको अपेक्षा पनि हो व्यावसायिक सफलताको।
हजुर।
ग्रिन टी, यो हर्बल टी, यो फेरि एकदमै राम्रो नेपालकै उत्पादन र नेपाली चिया, र विशेष गरेर हामीले विदेशमा अथवा गिफ्ट ह्याम्परका रूपमा पनि अब विदेश जाँदा कलाकारहरूले के लाने चिनो भन्ने हुन्छ होइन, त्यस्तो बेलामा पनि बिजी ग्रिन टी लाने अब चाहिँ होइन, त्यो एउटा कसैलाई सम्झनाको रूपमा, कसैलाई चिनोको रूपमा, कसैलाई नेपाली चिया उपहारको रूपमा लैजाँदा पनि कलाकारहरूलाई पनि मेरो अनुरोध चाहिँ ग्रिन टी, किनभने मेरो परिवार पछिको परिवार भनेको त यही कलाकारिताका साथीहरू नै हो, उहाँहरूको साथ र सपोर्ट भयो भने निश्चित रूपमा राम्रो होला भन्ने चाहिँ मैले आफूले सोचेको पनि छु।
के छ?
उपशाखा त त्यस्तै हो, तर अब हामीले यसलाई नेपालभरि होइन, विदेशमा पनि ग्रिन टी लभरहरूलाई, नेपाली टी चाहनेहरूका लागि विदेशमा पनि र देशभित्र सप्लाई गर्ने त अब उद्देश्य त छ नै, यसलाई अलिकति बृहत्तर फराकिलो बनाउने। तर यो त सुरुवात मात्रै हो। अब यसमा कतिको रुचि हुन्छ, कतिको होइन मन पराउँछन् यो ब्रान्ड, त्यसमा भर पर्छ।
हामी सँगसँगै पुरुषोत्तम नेउपानेजीले मैले ग्रिन टी सँगसँगै खान थालेका हौँ र यसले धेरै कुराहरू फाइदा गरेको। मैले चाहिँ हाम्रो यो थनामा एउटा ग्रिन टी।
ग्रिन टी सप नै छ, त्यहाँ लगभग लगभग कलाकारको प्रायः अलिकति भेला हुने गर्छ। त्यहाँ पनि हामी अधिकांशले ग्रिन टी खाने गर्छौँ। अब यसलाई एउटा हाम्रो मित्र अहिले राष्ट्रिय लोककला दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्ष र यसको नेटवर्कले जसरी अहिले रमेशजीले यो ग्रिन टीलाई अगाडि बढाउन एउटा विषयगत रूपमा एउटा स्वच्छ स्वास्थ्यको हिसाबले पनि व्यावसायिक रूपले अगाडि बढाउन जुन कोसिस गर्नुभएको छ, यसको अत्यन्त शुभकामना व्यक्त गर्न चाहन्छु, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यसले व्यवसाय फस्टाउँदै जाओस्। गीत जय गीत जय सङ्गीत जय बिजी ग्रिन टी।
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
रमेश दाई स्वागत छ।
धन्यवाद।
आज हामी यो बिजी अर्ग्यानिक ग्रिन टी यो ओपनिङमा आएका छौँ।
हजुर
यसको विषयमा हामी धेरै दर्शकहरूलाई प्रस्ट्याउन चाहन्छौँ। त्योभन्दा पहिला हामी प्रसङ्ग जोड्दै जाउँला, पहिला यही विषयमा नै हामी प्रस्ट्याउँ। यहाँले आज ओपनिङ गर्दै हुनुहुन्छ,
हजुर।
यो कसरी सोच गर्नुभयो यो?
यस्तो हो, अब हामी नेपालमा मात्रै होइन, जहाँ पनि जसरी अब बिहानबाट दिन सुरु हुन्छ, चियाबाट बिहान सुरु हुन्छ होइन। त्यसले गर्दा हामी चिया खाइरहन्छौँ, अब कहिले जानेर नजानेर विभिन्न थरीका चियाहरू प्रयोग गरिरहेको हुन्छौँ। र अब यो ग्रिन टी, म पनि ग्रिन टी लभर हो होइन, मैले नि ग्रिन टी असाध्यै युज गर्छु। विशेष गरेर कलाकारहरूले पनि आफूलाई आफ्नो आवाजलाई अथवा फिजिकल्ली फिट राख्नको लागि धेरै कलाकारहरूले पनि ग्रिन टी नै युज गर्नुहुन्छ। र मेरो एकजना साथी जो एकदमै उहाँ चाहिँ प्याकेज अफ आइडियाज हो होइन, अनुपा श्रेष्ठ, जसलाई मैले युनेस्को लोक कलाकारमा चिनेको थिएँ र उहाँसित मैले काठमाडौँ बस्दाखेरि केही गर्न पाए हुन्थ्यो होइन, सानोतिनो अरू पनि काम, गीत सङ्गीत भनेको त्यस्तै हो, छँदैछ, त्यसलाई गर्न सकिन्छ।
हजुर।
अहिले यसलाई एउटा केही बिजनेस सुरु गर्न पाए हुन्थ्यो जस्तो लागिरहेको थियो। अनि एक दिन हामी ग्रिन टी खाएरै गफ गऱ्यौँ र अनि उहाँले ए हामी यही ग्रिन टी नै किन नबेच्ने, हामीले यही ग्रिन टी त युज गरिरहेछौँ भनेपछि हामीलाई चाहिँ त्यही बेला क्लिक भयो र हामीले त्यसपछि यसको बारेमा खोज्न थाल्यौँ, अनुसन्धान गऱ्यौँ र फेरि उहाँको नजिकको साथीसित यसको अब गुड आइडिया रहेछ। त्यसपछि हामीले चाहिँ यो busy green tea, busy herbal tea, मेरो आफ्नो ब्रान्ड भनौँ न, बिजी ब्रान्डको रूपमा सुरु गर्दैछौँ।
यसका फाइदा बेफाइदा के के छन्, यहाँले के कति बुझ्नु भएको छ? अब बल्ल ओपनिङ हुँदैछ होइन, यो विषयमा पनि हामी आम दर्शकहरूलाई प्रश्न छ।
होइन, वास्तवमा फाइदा बेफाइदा भन्दा पनि अब नियमित रूपमा ग्रिन टी प्रयोग गर्दाखेरि धेरै त्यस्ता उदाहरण छन्। अब धेरै रोगहरू होइन यसले चाहिँ कन्ट्रोल गरेको त्यस्ता धेरै प्रमाणहरू पनि छन्। र ग्रिन टी स्वास्थ्यको लागि हानिकारक छैन, त्यो कारणले मात्रै हामीले दुध चिया होइन, त्यसमा चाहिँ चिनी, त्यसपछि चियापत्ती, दुध राखेर जुन चिया खान्छौँ त्यसले जुन लत बस्छ नि त्यो चियाभन्दा ग्रिन टी धेरै स्वास्थ्यको लागि लाभदायक छ।
हजुर।
त्यसले गर्दाखेरि यो मलाई आफूलाई पनि मनपर्ने र अरूले पनि ग्रिन टी प्रयोग गरिदिए हुन्थ्यो भन्ने लागेर चाहिँ यो सुरु गरेको। फेरि म त्यस्तो व्यवसायमा एकदम पोख्त मान्छे नै होइन, यो भर्खर भर्खर सुरु हुँदैछ। अब यसको बारेमा मैले आफूले पनि अध्ययन गर्न अझै बाँकी छ, धेरै नै खोज्दैछु।
पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्रमा त्यति धेरै व्यावसायिकता देखिँदैन। गीत सङ्गीत लेखनमा यहाँलाई राजाकै रूपमा पनि ग्रहण गरिन्छ, त्यति धेरै मन पराइन्छ जनमानसबाट, कलाकारहरूको तर्फबाट। त्यो विधामा चाहिँ त्यति फाइदाजनक नभएर व्यावसायिकता पनि रोज्नु भएको भन्ने प्रश्न आयो भनेदेखि के भन्नुहुन्छ?
होइन, फाल्तु अब त्यो अहिले अब दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष पनि भएको छु, व्यस्तता छ, तर त्यहाँ अब कमाइको हिसाबले चाहिँ त्यहाँ एकदम सोसल वर्क हो, सामाजिक काम होइन, त्यहाँबाट अब कमाइ हुँदैन। त्यसले गर्दा केही नकमाइकन केही नगरिकन बस्दाखेरि आफूलाई पनि गाह्रो होइन। त्यसले गर्दा एउटा व्यवसाय छ, त्यसमा पनि व्यस्त छु भनेर अब त्यसलाई पनि एउटा आम्दानीको स्रोत पनि बनाऊ भन्ने हेतुले हो। गीत सङ्गीत त अब छोड्न सकिन्न, गरिएकै छ। गीत सङ्गीतले जति दिनुपर्ने हो, जे गर्नुपर्ने हो, त्यसको अपेक्षा आश कर्मअनुसार छ नै होइन। तर यो बिजी ग्रिन टी चाहिँ आफ्नै ब्रान्डमा एउटा सामान बजारमा किन नहोस् भन्ने आशाले अब त्यो एक किसिमको अपेक्षा पनि हो व्यावसायिक सफलताको।
हजुर।
अनि आज चाहिँ सबै साथीहरूलाई यसो खबर गरेर ल कमसेकम बिजी ग्रिन टी बजारमा छ है, आयो है भनेर जानकारीका लागि चाहिँ यो ओपनिङ सेरेमनी।
सिङ्गो कलाकारिता क्षेत्र हित र कलाकारहरूको हितका निमित्त यहाँ धेरै कलाकारहरूबाट चयनमा पर्नु भएर अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ। एउटा त्यो त भयो सामाजिक काम। यो व्यवसायभन्दा पनि यहाँलाई चाहिँ सामाजिक कार्यका निमित्त नै धेरै दर्शकहरूले रुचाउनुहुन्छ। समय कसरी म्यानेज गर्नुहुन्छ यो विधालाई पनि सम्हाल्नको लागि?
होइन, यसको लागि त हामीले कार्यालय अनि कर्मचारी सबै होइन, अरू साथीहरू पनि हुनुहुन्छ काम गर्नको लागि, मैले बसेरै काम गर्ने होइन। अब मेरो मुख्य अहिले चाहिँ मेरो जिम्मेवारी त प्रतिष्ठानको अध्यक्ष नै हो। मैले प्रतिष्ठानका धेरै कामहरू सुरुवात गरेको छु, सक्न बाँकी पनि छ। तर के छ भने म आफू बाँच्नका लागि पनि, मेरा लागि पनि त होइन, म आफूसँग केही भएन गर्न सकिन्छ, तर मेरा लागि आफ्नो व्यक्तिगत मेरो आफ्नो परिवारको लागि पनि मैले केही न केही त गर्नुपर्छ भन्ने सोचेर यो सामान्य एउटा चिया पसल भनौँ न, चिया व्यापार जस्तो सुरु हो।
हो।
यो स्वास्थ्यका लागि पनि लाभदायक छ भन्ने हेतुले चाहिँ ग्रिन टी, यो हर्बल टी, यो फेरि एकदमै राम्रो नेपालकै उत्पादन र नेपाली चिया, र विशेष गरेर हामीले विदेशमा अथवा गिफ्ट ह्याम्परका रूपमा पनि अब विदेश जाँदा कलाकारहरूले के लाने चिनो भन्ने हुन्छ होइन, त्यस्तो बेलामा पनि बिजी ग्रिन टी लाने, अब चाहिँ होइन त्यो एउटा कसैलाई सम्झनाको रूपमा, कसैलाई चिनोको रूपमा, कसैलाई नेपाली चिया उपहारको रूपमा लैजाँदा पनि कलाकारहरूलाई पनि मेरो अनुरोध चाहिँ ग्रिन टी, किनभने मेरो परिवार पछिको परिवार भनेको त यही कलाकारिताका साथीहरू नै हो, उहाँहरूको साथ र सपोर्ट भयो भने निश्चित रूपमा राम्रो होला भन्ने चाहिँ मैले आफूले सोचेको पनि छु।
यहाँदेखि सुरुवात भइसकेपछि यसलाई शाखा उपशाखाको रूपमा पछि विस्तार गर्न सकिने स्थिति बन्छ कि बन्दैन, के छ?
उपशाखा त त्यस्तै हो, तर अब हामीले यसलाई नेपालभरि होइन, विदेशमा पनि ग्रिन टी लभरहरूलाई, नेपाली टी चाहनेहरूका लागि विदेशमा पनि र देशभित्र सप्लाई गर्ने त अब उद्देश्य त छ नै, यसलाई अलिकति बृहत्तर फराकिलो बनाउने। तर यो त सुरुवात मात्रै हो। अब यसमा कतिको रुचि हुन्छ, कतिको होइन मन पराउँछन् यो ब्रान्ड, त्यसमा भर पर्छ। अब शाखा खोल्ने भन्दा नि अब जिल्ला जिल्लामा आवश्यक ठाउँमा चाहिँ डिमान्ड अनुसार चाहिँ हामीले फुलफिल त गर्नै पर्यो।
यति बेला थोरै म मसला पनि जोडिहाल्छु हेरिरहनु हुने दर्शकहरूलाई लक्षित गर्दै गर्दै। हुन त यो अहिलेको माहौलभन्दा अलिकति पर जान सक्दछ मैले राख्ने जिज्ञासा, र पनि गीत सङ्गीतको पेरिफेरीमा नै रहन्छ यो प्रश्न। एक गायिका, पप गायिका आस्था राउतको एउटा प्रसङ्ग अहिले बाहिरिएको छ। एयरपोर्टमा अलिकति दुर्व्यवहार आदान प्रदान नै भयो भन्ने किसिमको टिप्पणीहरू आइरहेका छन्। दाइले कसरी बुझ्नु भएको छ?
अब मान्छे सधैँ एउटै मुडमा हुँदैन, कहिलेकाहीँ मुड बिग्रेको बेला पनि हुन्छ। अब आस्थाको मुड बिग्रेको थियो होला, अथवा त्यो प्रहरी जवानको मुड बिग्रेको थियो होला, केही थियो होला, अथवा उसले मैले भनेको मान्नुपर्छ भन्ने थियो होला, उसले मलाई मान्नुपर्छ भन्ने थियो होला होइन। कहिलेकाहीँ त्यो मान्छेको आफ्नो स्वभावले पनि भर पर्छ स्वभावमा। अनि त्यस्तो ठुलै त्यो तमासा त्यस्तो पनि भएको एउटा सेलिब्रेटी भएको नाताले त्यो चर्चा आयो। त्यतिको त सामान्य एयरपोर्टमा धेरै जनताले भोगेकै हुन्छन् होइन, त्यो सामान्य जनताले भोगेको कुरा हुँदैन।
भोगेकै हुन्छ।
तर उनलाई अब उनले सामान्यतया आस्थाले पनि त्यो एउटा जगेट खोलिदिएर चेकमा होइन सेक्युरिटीलाई सहयोग गरेको भए त्यो एउटा सेलिब्रेटी कसी हुन्थ्यो, बन्दैन थियो, राम्रो हुन्थ्यो।
यति ठुलो विषय बन्दैन थियो।
अब त्यो उसले सिपाहीले पनि चिनेन होला, अब त्यो महिला सिपाही रहेछन् होइन, उनले पनि चिनेनन् होला। अब चिने पनि अब त्यहाँको नियमअनुसार त चल्नु पर्यो।
नियमअनुसार त चल्नु पर्यो नि त।
त्यसले गर्दा पछि त्यही हो, कहिलेकाहीँ इमोसन आउने हतारमा थिएन होला, रसमा, अनि अलिकति मुड के थियो होला, केही बोलिएन होला उसले, अनि उनलाई त्यो चित्त बुझेन होला, त्यस्तो कुरा हो। तर पछि कुल भएपछि कुनै कुनै काम चाहिँ हतारमा गरेर फुर्सदमा पछुताउने भन्ने हुन्छ नि, सायद त्यस्तै भयो होला अहिले चाहिँ।
त्यही त, अहिले उनीहरूले चाहिँ उहाँले नै फेसबुक लाइभ मार्फत चाहिँ मेरो त्रुटि भएकोमा क्षमा चाहन्छु भनेर एउटा भिडियो लाइभ पनि हामीले देखिसकेका छौँ होइन।
त्यो त होइन, गल्ती त सबैको हुन्छ मान्छेको, अब त्यसलाई एक्सक्युज गर्ने अथवा रियलाइज गर्ने नै ठुलो कुरा हो नि त। त्यो मैले अब इमोसनल त्यो अलिकति इमोसनल्ली मैले त्यो बेलामा जुन व्यवहार गरेँ, अहिले चाहिँ आफूलाई पनि त्यो ठिक लागेन भनेर जुन रियलाइज गर्नुभयो नि, त्योभन्दा ठुलो कुरा फेरि अरू हुँदैन, किनभने उहाँले रियलाइज गर्नु नै एकदम राम्रो हो।
ठिक छ दाइ, यो समसामयिक विषयवस्तुमा पनि आफ्नो विचार व्यक्त गरिदिनु भयो। लगभग हामी यो प्रसारणको अन्त्यतिर पनि छौँ। यति बेला यहाँको आगामी सृजना पनि यसै आजको समारोहबाट चाहिँ हामी सार्वजनिक गरौँ भन्ने लाग्छ। कुन गीत चाहिँ यहाँको बजारमा आउने तयारी भइरहेको छ लेटेस्ट, अब छिटै बजारमा आउने गीत?
अहिले गीतै त तयारी गरेर त्यस्तो केही राखेको छैन। अहिले गीत सङ्गीतमा भन्दा नि म दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष भएपछि त कम, एकदमै कम गीतहरू छ, किनभने अहिले इनिसिएसन कामहरूको छ, अहिले तयारी त्यस्तो केही छैन।
हजुर
बरु तपाईँहरूलाई अब छिट्टै हामीले चाहिँ चलचित्र परदेशी 2 होइन, परदेशी 2, परदेशीको सिक्वेलको तयारीमा छौँ।
हजुर।
बरु त्यसको तयारी हुँदैछ। त्यसको स्क्रिप्टको काम पनि मैले नारायण राई भन्ने दाइसँग मिलेर गरेको छु। त्यो कामले चाहिँ अरू गीत सङ्गीतमा अहिले लागिरहेको छैन। सायद अब यो ग्रिन टी पनि लन्च भएपछि फेरि अब गीत सङ्गीत त अब कर्मै जस्तो भइहाल्यो होइन। त्यो
जस्तै एउटा कुरा जोड्न चाहेँ, अब चिया छानेको गीत पनि करोड क्लबमा पुग्यो र यो पनि बिजी हर्बल चिया र त्यो गीतसँग सम्बन्धित अब केही कुराहरू भनिदिनुहोस् न।
त्यो समय कस्तो भने मैले चियाको विषयमा गीत लेखेँ होइन, अब चिया छानेर भन्ने गीत त्यसले करोड क्लबमा प्रवेश गर्यो। अब यो बिजी ग्रिन टी करोडौँमा पुगोस् होइन, करोडौँको नजरमा यो बिजी ग्रिन टी पनि परोस्, मेरो अपेक्षा त हुन्छ नै।
यसले पनि करोडौँको व्यापार गर्नेछ,
तर मलाई विश्वास छ यो यसको टेस्टपछि पनि उहाँहरूले स्वत यो चियालाई फेरि उहाँहरूले मन पराउनुहुन्छ, डिमान्ड गर्नुहुन्छ।
करोडौँले रुचाइदिनु हुनेछ यसलाई पनि।
रमाइलो प्रसङ्ग जोडौँ नि त एउटा।
हजुर प्लिज।
यो लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्षमा चाहिँ यहाँ निर्वाचित भइसकेपछि बल्ल चाहिँ विवाह बन्धनमा बाँधिने भन्ने कुरो पनि बजारमा चर्चा परिचर्चामा थियो। अहिलेसम्म हामीले विवाह भोज चाहिँ त्यो पार्टीमा चाहिँ सरिक हुन किन पाएनौँ?
अब आज चिया खाउँ होइन, अनि भोज चाहिँ पछि त्यो भोजको पनि म निम्तो गर्छु। तर अब यो चियाको व्यवस्थापन चाँडै भयो यो बेहुलीको भन्दा, त्यसले गर्दा अब बेहुली व्यवस्थापनमा होइन अब लागिन्छ। आज चाहिँ चिया खाउँ, सल्लाह पनि गरौँ अब कसरी बिहा गर्ने, कहाँ गर्ने, कोसित गर्ने, तपाईँ हामी त हो नि परिवारको मान्छे।
हो हो, त्यही त, त्यही परिवारको चिन्ता हामीलाई पनि हुने भयो,
त्यो विषयमा सोचौँ। त्यो छ, सबैले चिन्ता लिनुभएको छ, त्यसले गर्दा म अब धेरै चिन्ता लिनु बनाउँदिनँ। अब छिट्टै नै अब यो लन्चपछि मेरो अब अर्को लन्च चाहिँ त्यो हुन पनि सक्छ,
हुन नै सक्छ। भनेपछि लगभग लगभग मिति तय भइसकेको छ,
नहुन सक्ने त सम्भावनै भएन नि होइन। म अविवाहित मान्छे, अब लगभग लगभग उमेर पनि एकदम होइन भइसक्यो मान्छे, अब विवाह भन्ने कुरा त अब त्यो त एकदम सम्भावना धेरै छ, आवश्यकता पनि हो।
आवश्यक कुरो हो। हुन्छ दाई, हामीले रमाइलो प्रसङ्गमा पनि जोडियौँ।
अन्तमा एउटा गीत गाइदिनुहोस् न चिया छानेको।
मैले त यो गीत गाइनँ। पहिलो कुरो यो यस्तो छ हालत। अब चिया खाउँ। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू आइदिनु भयो, सबैभन्दा चाँडो आइदिनु भयो। अझ मलाई यो जुन सहयोग तपाईँहरूको साथ छ, मैले जहिले पनि पाइरहेको छु, जहिले पनि आभार व्यक्त गर्छु। र मैले आफ्नो तर्फबाट गर्ने कुनै कुरामा मेरो सहयोग साथ पनि तपाईँहरूसँग छ। र आजको यो उपस्थितिको लागि, यो साथको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ दाई, हामी पनि यो बिजी अर्ग्यानिक ग्रिन टी यो ओपनिङ भएको छ आज, हामी सफलताको शुभकामना व्यक्त गर्दछौँ। हामीले यसरी आफै सरिक भएर यो कार्यक्रममा सामेल भइरहँदाखेरि र शुभकामना व्यक्त गरिरहँदाखेरि भोलि पर्सि आगामी दिनहरूमा एकदमै सफलता प्राप्त गर्यो भन्ने किसिमको एउटा बजारमा चर्चा परिचर्चा होस्, यहाँको व्यवसाय सफल होस्, हामी शुभकामना व्यक्त गर्दछौँ।
Thank you, thank you, thank you, हस्, धन्यवाद।
हस्, धन्यवाद।
र पछिल्लो पटक मैले हेलो, पछिल्लो पटक टाढाबाट फेरि सुनिँदैन। हेलो, पछिल्लो पटक मैले इमेजको कलाकार मार्फत त्यो बेला मैले अनुपा श्रेष्ठजीलाई त्यहाँ भेटेँ र उहाँ चाहिँ एकदम यो प्याकेज अफ आइडियाज हो। एकदम मैले पहिलेदेखि यहाँ केही गर्न चाहेँ भने म तपाईँसित सल्लाह लिन्छु भनिरहन्थेँ। र पछिल्लो पटक अलिकति फ्री भइसकेपछि मैले उहाँसँग एक दिन ग्रिन टी खाएर नै सल्लाह गरेको हो। र त्यही बेला हामीले त्यही ग्रिन टी नै किन नबेच्ने, हामीले यहाँ यो किनेर खान परेपछि हामीले पनि त बेच्न मिल्छ भन्ने सल्लाह र उहाँको नजिकको साथी फेरि यो व्यवसायसित सम्बन्धित पनि भएको हुनाले उहाँको सल्लाह अनुसार म यसमा त्यस्तो पोख्त पनि छैन। र पछि हामीले यो सँगै हामीले विजय कुमारजी अनि हाम्रो राज्यलक्ष्मीजी र इन्टायर परिवार पनि योसँग जोडिएर हामीले नरदेवीमा यसको कार्यालय पनि सञ्चालन गरेका छौँ। र यो एउटा वास्तवमा भन्यो भने यो ग्रिन टी नेपालको राम्रो टी मध्येको टी हो।
र यसलाई हामीले नरदेवीबाट सञ्चालनमा ल्याएका छौँ र यसमा मेरो आफ्नो नाम पनि जोडिएको, मेरो आफ्नो ब्रान्ड पनि जोडेर बजारमा ल्याएका छौँ। र मेरो साङ्गीतिक अझ मेरो पारिवारिक माहौलभन्दा अर्को परिवार साङ्गीतिक यहाँहरूसित नै मेरो एक किसिमको पारिवारिक साङ्गीतिक पारिवारिक नाता छ। त्यसैले यो व्यवसायमा यहाँहरूको मुखमा यहाँहरूले प्रयोग गर्ने ग्रिन टीमा पनि बिजी ग्रिन टी भयो। अनि त्यसपछि हामीले यो गिफ्ट को रूपमा पनि यसलाई प्रयोग गरेका छौँ र हामी कलाकारहरू देश विदेश घुम्दा पनि नेपालको तर्फबाट नेपाली चिया उपहारको रूपमा हामीले लैजान सक्छौँ र त्यो बिजी ग्रिन टी होस् भन्ने यही कामना गर्छु। र सबैभन्दा ठुलो कुरा यहाँलाई जानकारीका लागि मात्र यो उपस्थिति, यो दुःख दिएको हो, यसका लागि तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। सबैलाई सम्झन्छु। कार्यक्रमको रूपरेखा हामीले अलि छोटो गर्ने, जानकारी गराउने र उपस्थिति र धन्यवाद व्यक्त गर्ने मात्रै कार्यक्रम छ। तसर्थ म त्यति यो बारेमा, यो चियाको बारेमा पनि त्यति धेरै पोख्त छैन। मैले अब यसको बारेमा जानकारी लिँदैछु र त्यसका लागि अझै यसको बारेमा जानकारी गराइदिनका लागि म अनुपाजीलाई त्यहाँ समाप्त गर्छु।
सबैलाई नमस्ते अनि स्वागत। माइकको भरोसै लागेन, ठुलो स्वरले बोल्छु ल। हामी बिजी ग्रिन टी फ्यामिली चाहिँ एकदम सानो छौँ। रमेशजी हुनुभयो, त्यसपछि हामीहरूको अघि उहाँले पनि भन्नुभयो नरदेवीमा हाम्रो हेड अफिस छ, जहाँबाट चाहिँ यो प्याकेजिङ भएर बिक्री वितरणको लागि तयार गरिन्छ र त्यो नरदेवीको हेड अफिसलाई चाहिँ हेरिरहनु भएको छ विजय कुमार श्रेष्ठ, राज्यलक्ष्मी श्रेष्ठ र केही साथीहरू हुनुहुन्छ र उहाँहरू रमेशजी र म लगायत चाहिँ यो दिनको लागि एकदम पर्खेर बसेका थियौँ र आजको दिन आएको छ। हामी एकदम खुसी छौँ यहाँहरूको साथ पाएर। उहाँका परिवारका सदस्य पुतली बजारमा भए पनि साङ्गीतिक परिवारका सदस्य उपस्थित हुनुभएको छ। त्यसै गरी मेरो परिवारको सदस्य, केही सदस्य, राज्यजीको परिवारका सदस्यहरू र साथीहरू चाहिँ आज यो सेरेमनीमा जमघट भएका छौँ। सानो पारिवारिक जमघट जस्तै नै हो। अब बिजी ग्रिन टी कसरी के भन्ने कुरा त उहाँले अलिकति भनिहाल्नुभयो। हो, हामीले चाहिँ ग्रिन टीलाई नै किन नगर्ने त? रमेशजीले कुराकानी गर्दाखेरि मलाई सुहाउने बिजनेस के हुन्छ त भन्नुहुन्थ्यो के। तपाईँको जुन ब्याकग्राउन्ड छ, कलाकारलाई पनि राम्रै गर्ने चिज नै बजारमा ल्याउँ न त, ग्रिन टीले त सबैलाई राम्रै गर्छ होइन, स्वास्थ्यलाई कुनै किसिमको हानि छैन। अघि भर्खर पशुपतिजीले बाइट दिँदै हुनुहुन्थ्यो, सायद उहाँले बोल्नु भए भए राम्रो हुन्थ्यो। मलाई प्रेसर रोग थियो, मलाई कुनै के थियो, ग्रिन टी खाएपछि चाहिँ मलाई रोग लागेको छैन। मेरो त 15 जना अरू साथी पनि ग्रिन टीको समूह पनि छ र अब बिजी ग्रिन टी नै आएपछि बिजी ग्रिन टी नै पिउँछौँ नि भन्ने किसिमको कुरा गर्नुभयो होइन। त्यसै कारणले गर्दाखेरि यो ग्रिन टीको चाहिँ अब बजारमा ल्याउने व्यापार गर्ने भनेपछि अलिकति रिसर्च गऱ्यौँ हामीले। रिसर्च गर्दाखेरि नेपालमा पाइने बेस्ट अर्ग्यानिक ग्रिन टीलाई चाहिँ हामीले प्याकेजिङ गरेका छौँ र यो बेस्ट अर्ग्यानिक ग्रिन टीलाई चाहिँ तपाईँहरू समक्ष हामीले विभिन्न प्याकेजमा, यो प्याकिङ पनि हाम्रो नेपाली प्रोडक्ट नै हो, नेपाली कागजमा नै हामीले प्याक गरेका छौँ, बक्स र ब्यागमा रहेको छ। र हामीले यसलाई यसरी प्याकेजिङ गर्नुको एउटा कारण पनि छ, हामी नेपालबाट बाहिर जाँदाखेरि पनि के गिफ्ट दिने के लैजाने भन्ने सधैँ दोधारमा पर्छौँ। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ यो गिफ्ट प्याक बाहिर जाँदा पनि लैजान मिल्ने खालको प्याकिङ छ र बाहिर जाँदा नेपालको चाहिँ चिनोको रूपमा नेपाली ग्रिन टी चाहिँ पक्कै पनि मन पराउँछन् जस्तो लागेको छ। र हाम्रो प्राइस रेन्ज पनि भेराइटीमा छ, जस्तो तपाईँहरूलाई जुन किसिमको सुट गर्छ त्यो किसिमको गिफ्ट प्याक लैजान सक्नुहुन्छ। 185 रुपिसदेखि 850 रुपिससम्म चाहिँ हाम्रो प्याक रहेको छ। अब ग्रिन टीको के के भेराइटी छन् त हामीसित भन्दाखेरि हामीसित ग्रिन टी लिफ छ, त्यस्तै गरी ग्रिन टी ब्याग छ, त्यसपछि क्यामोमाइल ग्रिन टी भनेको छ। क्यामोमाइल ग्रिन टीको पनि आफ्नै फाइदा छ। यो चाहिँ विशेष गरी निन्द्रा नलाग्दा अथवा पेटसँग सम्बन्धित कुनै अप्ठ्यारो हुनेको लागि पनि राम्रो हुँदो रहेछ क्यामोमाइल ग्रिन टी। त्यस्तै गरी अर्को एउटा चाहिँ हामीसित हर्बल टी। यो हर्बल टीको चाहिँ कस्तो छ भने नेपाल चाहिँ हर्ब्समा एकदम राम्रो ठाउँ भनेर भनिरहेछौँ, भनेपछि why not एउटा हर्बल टी पनि गर्ने भनेर यसमा अदुवा अलैँचीदेखि विभिन्न किसिमका हर्ब्सहरू राखेर यो ग्रिन टी बनाएको छ। यो ग्रिन टी मलाई चाहिँ जाडो महिनामा सधैँ रुगाखोकीले एकदमै सताउने, जब हामीले यो बिजी ग्रिन हर्बल टी पनि ल्याउँ भनेर त्यसमा वर्कआउट गर्दै गर्दा लास्ट मन्थ पुरै मैले यो दिनको एकचोटि मात्र बिजी हर्बल टी खाएको थिएँ होइन, मलाई रुगाखोकी चाहिँ लागेन। सो यो हर्बल टी पनि एकदम राम्रो छ। यसैले हामीले चाहिँ सबैको स्वास्थ्यलाई राम्रो हुने, विशेष गरी चाहिँ कलाकारहरूलाई चाहिँ घाँटी सधैँ ठिक हुनुपर्ने अवस्थाका मान्छेले चाहिँ ग्रिन टी भयो भने त्यो चिजले चाहिँ हाम्रो उहाँले चाहिँ लोकदोहोरी गीत सङ्गीतलाई जुन योगदान दिइरहनु भएको छ, व्यापार मार्फत पनि त्यसलाई प्लस नै हुने किसिमको काम होस् भनेर हामीले यो लन्च गरेका छौँ। र अब रमेशजीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो थिङ्क ट्याङ्क के के सोच्नु भयो भनेर भनिरहनु भएको छ। तर एउटा कुरा कस्तो भन्दाखेरि के काम गर्ने भन्दाखेरि यो काम गर्ने त भन्यो, गर्ने भने आइडिया दिने मान्छेहरू त धेरै हुन्छ, तर त्यसलाई कार्यान्वयन त कसै न कसैले अलिकति पुस नगरिकन उपाय नै छैन। त्यस कारणले गर्दाखेरि उहाँको चाहिँ व्यावसायिक सफलता मिलोस्, उहाँको चाहिँ लोकदोहोरी गीत सङ्गीतमा जुन योगदान दिनुभएको छ त्यसलाई चाहिँ अझै निरन्तर दिन सकौँ। आर्थिक रूपमा अलिकति बलियो हुँदा त्यो क्षेत्रलाई अझ बढी काम गर्न सकिन्छ। र जति पनि मान्छेले रमेश बिजीलाई रेस्पेक्ट गरेर हेर्छन्, प्रेरणाको रूपमा हेर्नुहुन्छ, ती व्यक्ति इस्टाब्लिस हरेक किसिमबाट हुँदाखेरि उनीहरूमा पनि एक किसिमको ऊर्जा मिल्छ। त्यस कारणले गर्दा यो व्यवसायको सफलता मिलोस् भन्ने कामना गर्छु। Thank you.
लगभग कार्यक्रमको अब हामी अन्तिम चरणमा आइसक्यौँ। हाम्रो कार्यक्रमको त्यस्तो यो रूपरेखै अत्यन्तै छोटो थियो। हामीले सबैलाई एकैचोटि आसन ग्रहणका लागि पनि अनुरोध गरेँ र मैले अब यो लन्चिङको कार्यक्रम गर्छु।
बिजी अर्ग्यानिक ग्रिन टी आज यो नामले पनि एउटा आएको छ। रमेशजी विशेष गरी मैले साथीहरू, मैले पनि 3 वर्ष जति भयो ग्रिन टी खान सुरु गरेको। यो अलिकति विषय बिलबोर्डमा आयो, मलाई यो विषयसँग पनि अलिकति आकर्षण भयो र मैले लामो कुरा नगरिकन यो प्रोडक्ट राम्रो होला भन्ने कुरामा त प्रश्न रहेन। र हामी सबैले एउटा राम्रो काम के भने हामी टिममा छौँ, ग्रुपमा छौँ र गीत सङ्गीतमा छौँ। अघि यहाँ बोल्ने क्रममा एकजना वक्ताले भन्नुभयो ग्रिन टीका थुप्रै फाइदाहरू, विशेष गरी हामी सँगसँगै पुरुषोत्तम नेमानजीले मैले ग्रिन टी सँगसँगै खान थालेका हौँ र यसले धेरै कुराहरू फाइदा गरेको। मैले चाहिँ हाम्रो यो अनामरमा पनि एउटा ग्रिन टी सप नै छ, त्यहाँ लगभग लगभग कलाकारको प्रायः अलिकति भेला हुने गर्छ, त्यहाँ पनि हामी अधिकांशले ग्रिन टी खाने गर्छौँ। र अब यसलाई एउटा हाम्रो मित्र अहिले राष्ट्रिय लोककला दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्ष र यसको नेटवर्कले जसरी अहिले रमेशजीले यो ग्रिन टीलाई अगाडि बढाउन एउटा विषयगत रूपमा एउटा स्वच्छ स्वास्थ्यको हिसाबले पनि व्यावसायिक रूपले अगाडि बढाउन जुन कोसिस गर्नुभएको छ, यसको अत्यन्त शुभकामना व्यक्त गर्न चाहन्छु, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यसले व्यवसाय फस्टाउँदै जाओस्। र यसै गरी नै हामीले यस्ता नेटवर्किङ खालका साथीहरूलाई सपोर्ट गर्दाखेरि आफूले प्रयोग गर्ने चिज र सँगसँगै साथीहरू पनि प्रमोट हुने चिज र व्यावसायिक हिसाबले प्रमोट हुने चिज, यसमा हामी सबैले होस्टेमा हैसियत गर्दाखेरि हामीले सबैले अलिअलि अलिअलि सपोर्ट गर्दाखेरि साथीहरूलाई पनि सपोर्ट हुने र यो व्यवसायमा सपोर्ट हुने र स्वास्थ्यको लागि पनि लाभ हुने हुनाले यो पक्कै पनि एउटा अत्यन्त एउटा राम्रो कामको शुभारम्भ भएको छ भन्ने लागेको छ। मुरी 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 शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। गीत जय गीत जय सङ्गीत जय बिजी ग्रिन टी।
आफूले पनि प्रयोग गर्ने र साथीभाइलाई पनि यो प्रयोग गर्दा राम्रै हुन्छ भन्ने जानकारीका लागि यो अनुरोध गरेको हुँ। यति बेला हामीले यो बिजी ग्रिन टी र हर्बल टीलाई सामूहिक रूपमा लन्चिङ गर्दैछौँ। मैले मेरो यो क्षेत्रमा अथवा यो काठमाडौँको व्यावसायिक कलाकारिताको क्षेत्रमा मैले अभिभावकको रूपमा लिएका मेरा अभिभावकज्यूहरूलाई म मञ्चमा बोलाउँछु। यो इनागुरेसनको लागि म आदरणीय दाइ दुर्गा रायमाझीज्यूलाई मञ्चमा बोलाउँछु। राजन भूषाल दाई, पृथ्वी थकाली दाई, चन्द्र शर्माज्यू, त्यसै गरी आज हामी विशुद्ध यो बिजी ग्रिन टीका फ्यामिलीमा मैले म उहाँलाई अनुरोध गर्छु। म वरिष्ठ उपाध्यक्ष गीता थापाज्यूलाई पनि मञ्चमा बोलाउँछु सहभागी भइदिनको लागि, सहयोग भइदिनका लागि। र म मेरो आदरणीय अभिभावक लक्ष्मण रायमाझी जो शासक।
र मैले सम्पूर्ण कलाकारहरूको तर्फबाट प्रतिनिधित्व गर्दै पशुपति शर्माज्यूलाई पनि मञ्चमा आमन्त्रण गरेँ। मेरो उपाध्यक्ष पनि हुनुहुन्छ।
रिबन खोलिदिनु भयो, रिबन खोलिदिनु। माथि माथि रिबन, माथि रिबन, माथि green ribbon, green ribbon.
के हो यो? यो के हो?
Thank you so much. अब हामीहरूको त्यहाँ स्टल पनि छ, हेर्न जान सक्नुहुन्छ, ग्रिन टी पनि टेस्ट पनि गर्न सक्नुहुन्छ।
हामीले ग्रिन टी टेस्टका लागि पनि व्यवस्था गरेका छौँ र हाम्रो अलिकति सामान डिस्प्ले गरेका छौँ। एकचोटि त्यो बिजी ग्रिन टीलाई हेर्नका लागि पनि अनुरोध गर्छु। सम्झेर आउने सबै साथीहरूलाई, सांस्कृतिक संस्थानबाट आउने मेरा सहकर्मी भाइहरू साथीहरू पनि आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। प्रतिष्ठानको तर्फबाट आउने सबै मेरो प्रतिष्ठान परिवारबाट आउने सबै आदरणीय व्यक्तित्वहरू, कलाकारहरूलाई पनि धेरै धेरै धन्यवाद छ। जसरी नेपाली लोकगीत सङ्गीतलाई माया गरिदिनु भएको छ, त्यसरी बिजी ग्रिन टीलाई पनि माया गरिदिनुहोस्। त्यो माया मसम्म आइपर्छ र यही अपेक्षा गर्दै यहाँ हाम्रो स्टल पनि छ र ग्रिन टीको टेस्ट पनि गर्नु छ। म यति बेला म आदरणीय दुर्गा रायमाझी दाईलाई शुभकामनाका लागि दुई शब्दका लागि अनुरोध गर्छु।
को चाहिँ नि धेरै सफलताको शुभकामना छ। दाइको व्यवसाय फर्स्ट आओस्, दाइ फर्स्ट आयो भने हामी फर्स्ट आउने हो। यो कस्तो राम्रो व्यवसाय भने स्वस्थ पनि रहने, व्यापार बिजनेस पनि हुने, जिन्दगी चलाउनु पनि सजिलो। यो धेरै राम्रो काममा दाइले हात हाल्नुभएको छ। दाइप्रति हार्दिक बधाई छ र धेरै शुभकामना।
Thank you.
ल।